नमस्ते, तपाईँलाई खबरमा स्वागत छ।
नमस्ते, धन्यवाद।
नजिकै गरेको स्थानीय चुनावमा टोखा नगरपालिकाबाट उपमेयरमा उम्मेदवार दिनुभएको छ। तपाईँको उम्मेदवारी किन वा चाहिँ तपाईँको उम्मेदवारले टोखा नगरपालिकाले के पाउँछ?
प्रश्नको लागि धन्यवाद। मेरो उम्मेदवार भनेको टोखा नगरपालिकाको 1 नम्बर वडादेखि 11 नम्बर वडा छ टोखा नगरपालिकामा। त्यस टोखा नगरपालिकाको युवाहरूको नेतृत्व गर्दै युवाहरूको आवाजले गर्दै मेरो उम्मेदवार हो।
हजुर, तपाईँको राजनीतिक अवस्थाको बारेमा हामीलाई थोरै बताइदिनु न।
म 54 सालमा निर्वाचित वडा अध्यक्ष गङ्गाउ गाविस हुँदाखेरि, अनि 60 सालमा म क्षेत्र नम्बर 6 को तरुण दलको क्षेत्रीय सभापति, अनि 12औँ महाधिवेशनमा महासमिति, 13औँमा महाधिवेशन प्रतिनिधि, अहिले चाहिँ झिना मतले महाधिवेशन प्रतिनिधि हारेको। त्यो चाहिँ कसरी भन्दाखेरि हामी पहिला 6 नम्बर क्षेत्र थियो, अनि गङ्गाबु गाविसको दुईवटा वडा यो त 5 नम्बरमा मर्ज भयो हुनाले त्यसरी भएको।
हजुर, भनेपछि तपाईँ राजनीतिमा पुरानै हुनुहुन्छ।
हजुर,
भनेपछि अहिले चुनावको प्रचार प्रसार चाहिँ अभियान चाहिँ तपाईँहरूको कसरी सञ्चालन भइरहेको छ?
हाम्रो चुनावको प्रचार अभियान चाहिँ कसरी सञ्चालन छ भने, एक त मेरो लागि चाहिँ खास चुनाव त्यति प्रचार गर्नु पर्ला जस्तो लाग्दैन। अब 1 नम्बर वडादेखि अब 11 नम्बर वडामा प्रायः जसो युवा, महिला, दिदीबहिनी, अब आदरणीय यस टोखा नगरपालिकाका आमा बुवाहरू सम्पूर्णले प्रायः जसो मलाई चिन्नु नै हुन्छ।
हजुर, तपाईँहरूले चाहिँ नेपाली कङ्ग्रेसबाट वा चाहिँ उपमेयरमा दाबी गर्दाखेरि आम जनताको माझमा चाहिँ के एजेन्डा वा चाहिँ टोखा नगरपालिकाको विकासको लागि चाहिँ के के मूल प्राथमिकताको विषयहरू चाहिँ राख्नुभएको छ?
हामी पहिला टोखा नगरपालिका अब हामीले बहुमत ल्याएर टोखा नगरपालिका चलाउनु पायो भने अहिले जब एमाले चलाउनु भएको छ, उहाँहरूले चाहिँ कस्तो भने टोखा नगरपालिका हाम्रो काङ्ग्रेस पार्टीगत हिसाब होइन, उहाँको एमाले को नगरपालिका जस्तो एमाले मय गरेर चलाइरहनु भएको छ। हामी चाहिँ त्यसरी जितेको खण्डमा हामी पार्टीगत हिसाब होइन, सम्पूर्ण टोखा नगरपालिका जनताका नगरपालिका बनाएर सञ्चालन गर्छौँ।
हजुर, त्यसमा शिक्षा, स्वास्थ्य, यातायात होला, बेरोजगारी समस्या होला, त्यो विषयहरूलाई चाहिँ कसरी प्राथमिकतामा राख्ने उद्देश्य राख्नुभएको छ?
अब हामीले अब शिक्षा र अब पहिला त हाम्रो यस टोखा नगरपालिका जनतालाई घाँस बाँस कवासको आवश्यक हुन्छ। त्यसपछि अब शिक्षा स्वास्थ्यमा हामीले चाहिँ यसलाई हाम्रो के अरे घोषणापत्रमा उल्लेख गरेका छौँ।
हजुर, भनौँ यो चाहिँ कतिपय चाहिँ टोखा नगरपालिका चाहिँ किसानहरू पनि बस्नुहुन्छ वा चाहिँ कृषियोग्य जमिनहरू पनि छ, त्यसलाई चाहिँ आधुनिक कृषिको लागि चाहिँ तपाईँहरूले कस्तो कार्यक्रम तय गर्नुभएको छ?
हामीले यो टोखा नगरपालिका वार्ड नम्बर 1 र 2 मा हामीले कृषकहरू प्रायः बस्नुहुन्छ, उहाँहरूलाई हामीले कृषि अनुदानसहित हामीले उपलब्ध गराउने बाचासहित गरेका छौँ।
हजुर, अब स्थानीय 2074को चुनावमा नेकपा एमाले जित्नुभएको थियो वा चाहिँ तपाईँहरू प्रतिपक्षीले बस्दाखेरि उहाँहरूले गरेको कामहरूलाई चाहिँ कस्तो पाउनुभएको छ वा चाहिँ त्यो 5 वर्षको समयलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब उहाँहरूले चाहिँ कस्तो भने टोखा नगरपालिकाकोलाई एउटा नगरपालिकाको म जनतालाई नगरपालिकाको महसुसै हुनु दिनु भएन। उहाँहरूले चाहिँ आफ्नो कार्यकर्ता पाल्ने र आफ्नो मुन्द्रे अब गुन्डाहरू जस्तोहरूलाई पाल्ने कार्यविधि मात्रै भएको छ। हरेक ठाउँमा काम गर्नलाई पनि कुनै अब बजेट आयो, काङ्ग्रेसले जिताएको वडामा पनि उहाँहरूको एमालेका साथीहरूलाई उप समिति त्यहाँ सबै उसमा नदिकन बजेट निकास नगरिदिने, त्यस्तो गरेर उहाँले आफ्नो पार्टीगत हिसाबले चलाउनु भएको छ।
हजुर, अब तपाईँ भनौँ उपमेयर भनेको एउटा न्यायिक समितिमा बस्ने, हेर्ने, एउटा चाहिँ व्यवस्थापन गर्ने हिसाबमा हो। भनेपछि यहाँको चाहिँ कानुनी कुराहरूलाई चाहिँ तपाईँले कसरी चाहिँ राख्ने वा चाहिँ योजनाहरू चाहिँ कस्तो बनाउनु भएको छ?
अब मेरो चाहिँ अब मैले अब नगरपालिका चलाउनु जितेपछि मैले चाहिँ के गर्छु भने कानुन विज्ञहरूसँग सल्लाह गरेर कानुन विज्ञहरू राखेर र सबै 1 नम्बरदेखि 11 नम्बर वडाका सबै बुद्धिजीवीहरू राखेर र पार्टीको निर्देशनअनुसार चलाउँछु।
हजुर, यो टोखा नगरपालिकालाई अझै समृद्ध व्यवस्थित बनाउनलाई चाहिँ तपाईँहरूले चुनाव जित्नुभयो भने चाहिँ तत्कालै चाहिँ तपाईँहरूले सुरु गर्ने चाहिँ कार्ययोजना चाहिँ कस्तो राख्नुभएको छ?
अब तत्कालीन सूर्ययोजना कार्य त अब मेन हाम्रो चाहिँ अब सूर्ययोजना कार्य खानेपानी अनि बाटोघाटो र अब हामी चाहिँ अब यो अनि शिक्षा स्वास्थ्य त्यो कार्ययोजना हाम्रो सबै घोषणापत्रमा लेखेको छ।
हजुर, तपाईँले उम्मेदवारी दिइसकेपछि आम जनताबाट कस्तो प्रतिक्रिया पाउनुभएको छ र वा चाहिँ तपाईँहरूले चाहिँ टोखा नगरपालिका चुनाव जित्ने आधारहरू चाहिँ कस्तो देख्नुहुन्छ?
मैले भनिहालेँ, मेरो अब हाम्रो उम्मेदवारीमा टोखा नगरपालिका जनताहरूले मैले उम्मेदवार दिनासाथ जनताहरूले अब पछि भए पनि सही मान्छेलाई उम्मेदवार दिनुभएको छ भन्दै जनताहरू यत्तिकै हौसला छन् मेरा पक्षमा।
हजुर, भनेपछि तपाईँको पक्षमा कस्तो चाहिँ मत आउने अपेक्षा राख्नुहुन्छ?
मेरो पक्षमा नगई हाम्रो पार्टीले अहिले हामी प्रत्येक वडा सहित मेयर उपमेयर बहुमतले हामी विजय हासिल गर्छौँ।
हजुर, अन्तिममा आम नागरिक वा चाहिँ आम मतदातालाई चाहिँ तपाईँहरूले नजिकै गरेको चुनावमा चाहिँ के आह्वान गर्न चाहनुहुन्छ वा चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हामी नेपाली कांग्रेसले यस टोखा नगरपालिका बहुमतले जितेको खण्डमा आम टोखा नगरपालिका बासिन्दा हाम्रा सम्पूर्ण यस टोखा नगरपालिका दाजुभाइ दिदीबहिनीहरूको समस्या कुनै पनि नराखिकन हामीले उहाँहरूको आवाजलाई कहिले पनि तल झर्न नहुने गरेर उहाँहरूसँग समन्वयन गरेर सबै काम कार्य अगाडि बढाउँछौँ।
हजुर, समय र संवादको लागि धन्यवाद सर।
हस्, धन्यवाद।